Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ दुर्गा प्रसाईको पक्राउ र रवि लामिछानेको एक किसिमको डर भन्नुहोस्, किनभने छविलाल जोशीलाई पक्राउ गरिसकेपछि मध्यरातसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू तैनाथ भएका थिए र 10 दिनको लागि भनेर 14 जनाको जम्बो टोली चीन पुगेको थियो र लगत्तै फर्किने जुन निर्णय गरेको छ, यसले बताउँछ कि कुन तहको घटनाक्रम नेपालमा विकास भइराखेको छ भनेर। त यो घटनाक्रम विकास भइरहँदाखेरि अहिले जसरी दुर्गा प्रसाईको पक्राउ भएको छ, छविलाल जोशीको पक्राउ भएको छ, यी मुद्दा फरक फरक खालका छन्। तर छविलाल जोशीको पक्राउसँगै रवि लामिछानेले देखाएको सतर्कता र उनले मध्यरातमा लेखेको प्रधानमन्त्रीलाई न्युयोर्कबाट आँखा नसन्काई बक्सियोस् प्रधानमन्त्रीज्यू भनेर गरिएको टिप्पणीले बडा गजबको अर्थ दिइराखेको छ। त्यसैले आजको अङ्कमा हामी प्रहरीले देखाएको यो सक्रियता अनि रवि लामिछानेले देखाएको सतर्कता, चीन पुगेको टोली फर्किएर देखाएको हतारो र दुर्गा प्रसाई म केपी ओलीलाई छोड्दिनँ भनेर गरेको कमेन्ट, यो सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ पूर्व डिआइजी केशव अधिकारीसँग। उहाँसँग हाम्रो प्रहरीको काम गर्ने ढाँचा, अहिलेका यी मुद्दाको प्रकृति र आम जनताको चासोको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
कुराको सुरुवात चाहिँ छविलाल जोशीको पक्राउबाट गरौँ कि जस्तो लाग्यो। उहाँ पनि हिजो सङ्गठनमै हुनुहुन्थ्यो, उहाँ पनि डिआइजी भएरै रिटायर हुनुभयो होइन?
हजुर, प्रहरी हो,
तपाईँ व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ उहाँलाई?
चिन्छु म उहाँलाई।
ए, हिजो प्रहरीमै हुँदा पनि
प्रहरीमा हुँदा अब चिनिने नै भयो।
चिनिने भयो,
कहिलेकाहीँ उहाँले कुनै विषयको बारेमा कुरा गर्नु पर्यो भने कहिलेकाहीँ फोन पनि गर्नुहुन्छ। मेरो राम्रै सम्बन्ध छ उहाँसित, म चिन्छु कि सङ्गठनमा एउटै सङ्गठनमा काम गरेपछि अब चिनजान हुने नै भयो।
राम्रै सम्बन्ध छ। अहिले जुन मुद्दाको कारणले उहाँ प्रहरीको कस्टडीमा हुनुहुन्छ, सहकारीको ठगी प्रकरणको संसदीय छानबिन समितिले त्यत्रो रिपोर्ट दियो, उहाँलाई पनि चार्ज लगायो, उहाँ पक्राउ पर्नुभयो। यो घटना चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यो मुद्दाको अनुसन्धान जुन सहकारी ठगी प्रकरणको मुद्दाको अनुसन्धान हो, यो मुद्दाको अनुसन्धानको सुरुवात अहिले मात्र भएको होइन। 1-1.5 वर्ष अगाडिदेखि नै मुद्दा दर्ता भएर केही व्यक्ति लक्षित अनुसन्धान पनि सुरु भएको हो, अहिले मात्र चाहिँ नि भएको होइन। त्यसमा सञ्चालक समितिका बोर्ड डाइरेक्टर, अध्यक्ष होइन, सदस्य सबै को विरुद्ध तपाईँको जाहेरी परिसकेपछि अनुसन्धान उहाँहरूमाथि लक्षित चाहिँ नि भएको हो है। यो केही समय अगाडिबाटै भएको, अहिले मात्र भएको होइन। तर मुद्दाको जसरी अवतरण हुनुपर्थ्यो त्यो नभएको मात्र हो। किन भन्दाखेरि जाहेरीमा उल्लेख भएका व्यक्ति लक्षित अनुसन्धान पहिलो चरणको अनुसन्धान त सकिएकै हो होइन, दोस्रो चरणको अनुसन्धान पूरक जाहेरी परेपछि सुरु भयो पोखरा लगायत चाहिँ नि ठाउँमा।
मतलब अवतरण
र पूरक जाहेरीमा पहिलो पटक परेको जाहेरीमा मुद्दा सफल अनुसन्धान भइ नसकेपछि पीडितले आफूले न्याय चाहिँ नि पाउने बाटो चाहिँ नि नदेखेपछि पुनः जो व्यक्तिमाथि केन्द्रित हुनुपर्ने अनुसन्धान त्यो नभएपछि पूरक जाहेरी मार्फत न्याय पाउने आशामा फेरि तपाईँको दोस्रो चरणको अनुसन्धान सुरु हुनुपर्ने थियो। त्यो मुद्दा पनि अनुसन्धान सफल चाहिँ हुन सकेन, किनभने जो व्यक्ति लक्षित मुद्दा हो त्यही व्यक्ति नै गृह मन्त्रालयको नेतृत्व लिने बित्तिकै उहाँ लगायत उहाँको चाहिँ नि जुन के अरे टिममा हुनुहुन्थ्यो उहाँहरू, जीबी राई भन्नुहोस् कि हाम्रो पूर्व डिआई साहब भन्नुहोस् है, उहाँहरू लक्षित चाहिँ नि अनुसन्धानमा व्यवधान चाहिँ नि खडा भयो। मुद्दा नै त्यो बेलामा चाहिँ अगाडि बढ्न सकेन।
एक मतलब त्यही बेलामा किनारा लाग्नुपर्ने मुद्दा
यो त्यही बेला नै चाहिँ हुनुपर्ने हो, किनारा लाग्नुपर्ने हो। उहाँ चाहिँ मलाई लाग्छ 80 सालमा 2080 सालको मैले सम्झेसम्म असोजमा मुद्दा प्रहरीले प्रहरी प्रतिवेदन तयार गरेर हैन उहाँहरू व्यक्तिमा उहाँहरू पात्रहरू माथि पनि अभियोग लगाएर सायद लगाएर मुद्दा चाहिँ सरकारी वकिलको कार्यालयमा गयो। सरकारी वकिलको कार्यालयबाट उहाँहरूको नाम नराखिकन न्यायालयमा चाहिँ नि मुद्दा गयो पहिलो चरणको अनुसन्धानमा।
सेटिङ भन्छन् नि होइन,
हजुर त्यही भनौँ। त्यसपछि तपाईँको जब पीडितहरूलाई चाहिँ नि अन्याय महसुस भएको फिल गरे नि उनीहरूले असोजमा त्यो भयो। त्यसपछि असोज मङ्सिर पुस माघमा चाहिँ नि पूरक जाहेरी फेरि पर्यो। त्यसमा चाहिँ नि छानबिन हुँदै थियो। तपाईँको किरण बज्राचार्य then सिआइबीको चिफले को टिम गएर पनि अनुसन्धान गर्दै थियो, कास्की प्रहरीले पनि अनुसन्धान गर्दै थियो। अब मुभ हुने बेलामा चाहिँ नि ठ्याक्क फागुनमा चाहिँ उहाँ गृहमन्त्री हुनुभयो, सायद फागुनमै हो क्यारे गृहमन्त्री हुनुभयो। हुने बित्तिकै त्यो मुद्दाले ट्र्याकबाट डिरेल गर्यो, त्यो मुद्दा आकार लिएन, लिने कुरो पनि भएन।
आकार लिएन।
किनभने
अब आज त रवि लामिछाने गृहमन्त्री पनि हुनुहुन्न, छविलाल जोशी हिजोको पद डिआइजीमा पनि हुनुहुन्न, जीवी राई चाहिँ त फरार हुनुहुन्छ, त्यस कारणले उहाँलाई भेटिएन भन्न सक्ने भयो प्रहरीले, अन्यथा उहाँ पनि पावरमा हुनुहुन्न भनौँ।
हजुर हजुर
त प्रहरीले उहाँहरूलाई अब अहिले त संसदीय छानबिन समितिको रिपोर्ट पनि आयो, प्रहरीको जाहेरी उजुरी सारा चिजहरू त तपाईँ हाम्रो हातमा देखिए नि त होइन, मान्छेले पढ्न सक्ने कुरा भयो।
हो,
अब यहाँनिर मोलाइजा गर्नुपर्ने, जिब्रो लक पकाउनु पर्ने केही पनि कारण अर्थ रहेन।
छैन छैन छैन
त्यसरी हेर्ने हो भने रविजी, छविजी, जीबीजी त के प्रथम दृष्टिमै दोषी देखिन्छ?
देखिन्छन्। अब अरूले जे भनौँ है, उहाँहरू सँग आबद्ध भएका उहाँका फलोवर्सहरूले होइन, उहाँको चाहिँ नि के अरे कार्यकर्ताहरूले जे भनुन् त्योसँग अब हाम्रो सरोकार त भएन। हामीहरू यस्तै प्रकृतिको मुद्दाको धेरै अनुसन्धान गरेर आएको पूर्व अधिकारीको नाताले अहिलेको जुन अवस्था छ, अहिलेको जुन संसदीय समितिले गरेको अध्ययन प्रतिवेदन भन्नुहोस् कि नेपाल प्रहरीले हिजोका दिनसम्म यो मुद्दा लक्षित गरेको अनुसन्धान प्रतिवेदन भन्नुहोस् कि प्रमाण सङ्कलन गर्ने हो कि सिर्जना त गर्न सकिँदैन नि, सङ्कलन गर्ने हो नि भएको त सङ्कलन गरेर प्रहरीले जुन मेहनत चाहिँ नि गरेको छ त्यसको आधारमा प्रथम दृष्टिमै हेर्दाखेरि उहाँहरूलाई अभियोजन लगाउनेसम्मको तथ्य प्रमाण चाहिँ नि यथेष्ट छ हेर्नुहोस् जस्तो लाग्छ मलाई।
भोलि अदालतले के गर्ला दोस्रो पाटो भयो, तर तपाईँको त्यो मुद्दा चाहिँ अदालतको ढोकासम्म पुग्नको लागि चाहिँ पर्याप्त मात्रामा प्रमाणहरू चाहिँ तपाईँ
दोस्रो पाटो भयो त्यो एकदम। जस्तो संसदीय समितिले जुन अगाडि ल्यायो नि उहाँहरूले गर्नुभएको के अरे अनुसन्धान छानबिनबाट प्राप्त भएका तथ्य केलाउँदा होइन, प्रमाण केलाउँदा, ब्याङ्किङ तपाईँको गतिविधि केलाउँदा होइन, ब्याङ्किङ रेकर्डहरू हेर्दा, उहाँको खाता हेर्दा, आर्थिक विश्लेषणहरू चाहिँ नि हेर्दाखेरि उहाँहरूको संलग्नतालाई नकार्न सकिन्न हो। ठगी गरेर ल्याएको पैसा होइन, तपाईँको अवैध जुन पुँजी परिचालन भयो त्यो परिचालनमा रवि लामिछानेको हात चाहिँ नि भएको देखिँदैन, त्यो कुरा त क्लियर हो होइन। ठगी गरेर ल्याएको सहकारीको चिया बेचेका पैसाको होइन, त्यो केरा मकै पोलेका व्यक्ति, ती गरिब निसहाय व्यक्तिले जम्मा गरेको पैसा जीबीले ल्याएको कुरा त क्लियर भयो, त्यसमा रविको संलग्नता चाहिँ नि छ भन्ने कुरा त आउँदैन पनि, देखिँदैन पनि। तर त्यो पैसाको स्रोत के हो? उहाँले करोडौँको चेक काट्नु भएको छ होइन, कैयौँ चेक चाहिँ नि काटेको देखिया छ, आफ्नो स्टाफहरूलाई तलब हरेक महिना वितरण गर्नुभएको छ, कार्यालय सञ्चालनमा पनि ठुलै रकम खर्च भएको देखिन्छ। त्यो पैसाको स्रोत के हो? त्यो नबुझिकन उहाँ चाहिँ नि अन्यलमा हुनुहुन्थ्यो। आज पनि मैले उहाँले बोलिरहेको सुनेको थिएँ, मलाई त केही पनि थाहा थिएन, मलाई केही पनि थाहा थिएन। त्यो त बुझ्नुपर्ने निकायले बुझ्नुपर्ने हो। अब माध्यम उहाँ हुने होइन, अवैध रकम आएको रकममा जस्तो कसैले चाहिँ ठगी गरेर चोरी गरेर रकम ल्यायो राख्यो होइन, ल उहाँलाई थाहा छैन भने पनि त्यो चोरी गरेको रकम चाहिँ नि के अरे ठगी गरेर ल्याएको रकममा उहाँहरूले रजगज गर्नुहुन्छ, त्यसको उपभोग गर्नुहुन्छ, खर्च गर्नुहुन्छ र मलाई थाहा छैन भनेर भन्नुहुन्छ भने त्यो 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 दायित्वबाट चाहिँ भागेको हो। हेर्नुहोस्, दायित्वबाट भागेको हो। यो मतियारको रूपमा चाहिँ नि हामीले अनुसन्धान गर्दा यो प्रकृतिको जुन रविजी अन्य व्यक्तिहरू संलग्न भएको देखियो नि, यसमा रकम चाहिँ नि प्रत्यक्ष रूपले नल्याए पनि त्यसरी आएको है, तपाईँको अवैधानिक चाहिँ नि मार्गबाट आएको रकममा तपाईँको चाहिँ नि सक्रियता, तपाईँ संलग्न हुनु भएको छ भने यसलाई हामीले मतियारको रूपमा चाहिँ नि लिन्छौँ। हेर्नुहोस्, त्यो
किनभने तपाईँले सयौँ अनुसन्धान गर्नुभएको छ, सयौँ अनुसन्धान गर्दाखेरि यसरी स्रोत अब कहाँबाट आयो स्रोत थाहा छैन, आएको सम्पत्तिको भोगचलन गरेको नाताले दोषी देखिएर सजाय दिएको घटनाहरू पनि छन्,
हो छन्। तपाईँ हेर्नुहोस् न, उहाँको रविजीको उहाँको त्यो के अरे उहाँले दिने अभिव्यक्ति होइन, उहाँको हाउभाउ हेर्दाखेरि त उहाँलाई त ब्रह्माण्डै थाहा छ जस्तो छ नि होइन, उहाँले ब्रह्माण्डै बुझ्नु भएको जस्तो लाग्छ कि मलाई। उहाँलाई थाहा नभएको विषय केही पनि छैन। त्यो स्तरको व्यक्तिले जीबीले कहाँबाट पैसा ल्यायो भन्ने कुरो थाहा छैन होला। मैले त्यही भएर पटक पटक मुद्दा तपाईँहरूले बोलाउँदा, मिडियामा बोलाउँदा मैले के भन्छु भने, जबसम्म ठिक छ अहिलेको पात्रहरूको विरुद्ध प्रमाण लाग्ने सम्मको डकुमेन्टहरू छ, सङ्कलन गरेको छ, मुद्दा अभियोजन लगाउन यही नै काफी छ होइन, पछि न्यायालयले जे निर्णय चाहिँ गर्ला, भर्डिक्ट जे आउला आउला। मैले यही मुद्दामाथि टेकेर मैले जहिले पनि के भन्ने गरिरहेको छु भने, जबसम्म मुद्दा जीबीलाई पक्राउ गरेर ल्याइँदैन तबसम्म ठगी प्रकरणको, सहकारी ठगी प्रकरणको यो मुद्दाको साइकल चाहिँ नि पुरा हुँदैन,
जबसम्म जीबी पक्राउ पर्दैन।
पक्राउ पर्दैन। किनभने
एकपटक तपाईँले शङ्का पनि गर्नुभएको थियो जब रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री थिए, कतै रविले नै जीबीलाई संरक्षणमा राखी त राखेका छैनन् भनेर तपाईँले शङ्का पनि गर्नुभएको थियो। मलाई
मैले प्रकाशजीको मिडियामा पनि बोलेँ क्यारे, अन्य मिडियामा मैले के बोलेको थिएँ भने, जब रवि लामिछानेजीले जीबीको बारेमा बोल्नुभयो नि, मेरो मलेसियन समकक्षीसँग मैले कुरा गरिसकेको छु, उहाँ कहाँ बस्नु भएको छ, उहाँको वेयर अबाउट्सको बारेमा हामीलाई थाहा छ भनेर जुन उहाँले भन्नुभयो नि, त्यो भनेको त तपाईँको त्यो सूचना पाउनलाई आरोपी व्यक्तिहरूले त्यस्तो त्यो हदसम्मको सूचना पाउनलाई त करोड खर्च गरेर पनि पाउँदैन। उहाँले निःशुल्क सूचना बेच्नुभयो भनौँ न, चुहावट गर्नुभयो, निःशुल्क सूचना। र मैले त्यही दिन डे वानदेखि जुन कुरो त्यो बाहिर आयो त्यही दिनदेखि मैले मिडियामा के बोलेको छु भने, अब जीबी राई अहिले उहाँले रविजीले भनेको लोकेसनमा अब फेला पर्दैन, उसले आफ्नो के अरे ऊ बसेको लोकेसन चाहिँ चेन्ज गर्छ भनेर मैले त्यही दिन बेलामा बोलेको हो। अहिले त मिडियामा आयो नि त, कताबाट यो प्रहरी प्रधान कार्यालयबाट गएको एसपीको टोलीले गृहमन्त्रीज्यू त्यो बेलाको गृहमन्त्रीज्यूकै कारणले गर्दा अनुसन्धान चाहिँ नि प्रभावित भयो भनेर त मिडियामा पनि आयो नि त।
टोलीले अथवा उहाँले भनेको लोकेसनमा भेटिएन,
ऊ भेटिएन, ऊ चाहिँ नि तपाईँको त्यो जोराबारू नजिक चाहिँ नि सिङ्गापुरको कता टापुमा बस्या छ अरे। मैले त्यही दिन भनेको यसले लोकेसन चाहिँ नि चेन्ज गर्छ। अब मुहान भनेको त त्यही भयो नि त, अहिले
मतलब उहाँको स्टेटमेन्टले जीबी राईलाई आफू जुन गुणमा उनी लुकिरहेका थिए त्यो गुण परिवर्तन गर्नको लागि मद्दत पुग्यो।
सघाव पुऱ्यायो
यसको अर्थ के लाग्छ? अनुसन्धान गर्ने अधिकारीको हिसाबले एकछिन सोच्ने हो भने कुन ढङ्गको चाहिँ नि कुरा हो यो?
होइन। यो त के भन्दाखेरि
मतलब भगाइएको अर्थमा बुझिन्छ कि सूचना चुहावटको अर्थमा बुझिन्छ कि?
होइन, जीबी राई पक्राउ नपर्दासम्म एकदम नाङ्गो हिसाबले आरोप लाउन हुन्न उहाँमाथि होइन, तर अनुमान गर्न सकिन्छ उहाँको गतिविधि, उहाँको अभिव्यक्ति होइन, यी सुन्दाखेरि हामी पूर्व प्रहरी अधिकृतले यस्ता गतिविधिलाई चाहिँ नि के अरे अपराधीलाई सघाएको रूपमा हामी बुझ्छौँ कि, किनभने त्यो थाहा पाएपछि नै उसले लोकेसन आफ्नो चाहिँ नि लुकेको ठाउँ चेन्ज गर्यो नि त, गयो नि ऊ होइन र, नभए त ती हुन्थ्यो होला सायद।
ए नत्र भने त त्यहीँ बसिरहेको हुन्थ्यो।
अब यहाँबाट प्रहरीको टिम त ढिलै गएको हो
तर गृहमन्त्री हुँदै रविजीको एउटा स्टेटमेन्ट के थियो भने पानी मुनि गए पनि छोड्दिनँ, म खोजेर ल्याउँछु।
भन्ने कुरा त जे भन्दा पनि हुन्छ नि। खोइ त ल भन्नुहोस् न, उहाँ अहिलेको पालि पनि करिब 4 महिना त गृहमन्त्री चाहिँ हुनुभयो होइन।
हुनुभयो।
यदि इच्छा शक्ति हो र इमान्दार प्रयास चाहिँ उहाँले गर्नुभएको भए 100% आउँछ। तपाईँ यहाँलाई पनि थाहा होला नि, केही महिना अगाडि करिब करिब वर्ष दिन जति भयो नेपाल प्रहरीको टिमले तपाईँको गम्भीर मुद्दा लागेको व्यक्ति दुई तिनजना दुईटा तिनवटा केसमा गम्भीर मुद्दा लागेको व्यक्तिलाई मलेसियाबाट समातेर ल्याएको होइन। खोइ त त्यो बेलामा मलेसियासँग लिगल ट्रिटी पनि छैन, सुपुर्दगी सन्धि पनि भएको चाहिँ नि थिएन, छैन अहिले पनि। खोइ त त्यो मान्छे ल्याउन सक्ने यस्तो राष्ट्रिय चाहिँ नि चर्चाको विषय उहाँले महत्त्वपूर्ण अपर्च्युनिटी पाउनु भएको थियो कि। मैले व्यक्तिगत टिप्पणी गर्दा रवि लामिछानेजीलाई अहिले उहाँ राजनीतिमा प्रवेश गरेदेखि नै उहाँलाई चाहिँ कुनै न कुनै मुद्दाले पछ्याइरहेको अवस्था छ हो। अहिले पनि मुद्दा चाहिँ नि विचाराधीन नै छ कोर्टमा हो। यस्तो बेला उहाँको लागि त यो ठगी मुद्दा यस्तो गोल्डेन अपर्च्युनिटी थियो कि आफै गएर हुन्थ्यो कि उहाँको आफ्नै विश्वासपात्र टिमलाई चाहिँ नि पठाएर हुन्थ्यो कि उहाँले मुद्दा यो के अरे जीबी राईलाई चाहिँ नि ल्याइदिएको भए, यदि उहाँले भने जस्तो म चाहिँ चोखो छु है भन्ने देखिएको भए, जीबी राई आएपछि अनुसन्धानबाट देखिएको भए उहाँको त तपाईँको के भन्छ नि इमेज बढ्थ्यो होला नि अझै।
भनेपछि त यदि रवि लामिछानेले भने जस्तै म चोखो छु भनेर उहाँले जुन भनिराख्नु भएको छ, यदि त्यो सत्य हो र साँच्चै उहाँ भित्रै मनदेखि चोखो हुनुहुन्छ भने सबभन्दा बढी रवि लामिछानेले नै जीबी राई खोज्नुहुन्थ्यो नि, होइन?
करेक्ट हो त, मैले भनेकै यही हो,
किनभने जीबी राई आउने बित्तिकै त रविजी चोखो भन्ने कुरा त पर्दा उदाङ्गो हुन्थ्यो,
हुन्थ्यो। अब यो टिम के, यो उहाँको सञ्चालक टिम को चाहिँ नि आत्मीय सम्बन्ध कुन लेभलको थियो त्यो कुरा त उहाँहरूलाई चाहिँ नि थाहा होस् होइन। तर एउटा कम्पनीमा त उहाँहरू सँगै हुनुहुन्थ्यो, प्रत्येक दिन 2, 4, 5, 7 चोटि भेट चाहिँ नि हुन्थ्यो होला, अन्तरङ्ग गफ चाहिँ नि हुन्थ्यो होला होइन।
सँगै हुनुहुन्थ्यो।
यो रिलेसनमा भएको व्यक्तिले ल्याएको अवैध चाहिँ नि मार्गबाट ल्याएको रकम रवि लामिछानेजीको त्यो स्तर भएको व्यक्तिलाई थाहा चाहिँ नि मलाई छैन भनेर कसैले पत्याउँछ ल भन्नुहोस् त?
यसको मतलब चाहिँ नि जीबी राईलाई के रविजीले नै लुकाइराख्नु भएको छ कतै?
त्यसो पनि नभनौँ होइन। नेपालबाट त उहाँ भागेर जानुभयो होइन। अब कस्तो व्यक्ति रहेछ, कस्तो अभूतपूर्व सहुलियत पाएको व्यक्ति हेर्नुहोस् त। 8 दिन अगाडि पासपोर्ट के अरे नेपाल सरकारले रोक्का गर्छ, 8 दिनपछि चाहिँ नि फुकुवा गरिदिन्छ।
गरिदिनु।
कुन हदसम्मको चाहिँ नि पावरफुल व्यक्ति रहेछ। मैले त्यही भएर भने नि तपाईँलाई, यो व्यक्तिलाई ल्याइसकेपछि अब रविजीको पछाडि लागेर कामै छैन, सरकारले नै त्यो व्यक्तिलाई ल्याएर यदि राम्रोसँग विश्वसनीय ढङ्गबाट चाहिँ नि त्यो व्यक्तिलाई कसैसँग चाहिँ नि भेटघाट गर्न नदिकन चाहिँ नि अनुसन्धान गर्ने हो भने त्यो व्यक्तिले त योभन्दा पनि अझ उच्च पदस्थ व्यक्तिहरूको नाम पनि रिभिल गर्छ कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्
अहिले यो प्रकरणमा छविलाल जोशी चाहिँ पहिलो पटक नै पक्राउ परे, जबकि प्रहरीमा बसेर डिआइजी भएको मानिसलाई कुन तहको मुद्दा कति सङ्गीन हुन्छ र प्रहरीले कति बेला निगरानीमा राख्छ र कति बेला पक्राउ गर्न सक्छ भन्ने कुरा त सामान्य कुरा, राति निद्रामा पनि याद हुन्छ।
ए हुन्छ
तर सबभन्दा पहिला उहाँ नै पक्राउ पर्नुभयो।
हो।
जीबी राई फरार हुनुहुन्छ, रविजी यहीँ हुनुहुन्छ। हिजो पार्टी कार्यालयको दृश्य हामीले देखि नै हाल्यौँ।
एउटा कुरो प्रकाशजीलाई भनौँ, छविजीले प्रष्ट बोल्नु भएको छ आज, कतिले यो वाच गरेको छ कि छैन, कतिले यसलाई चाहिँ नि सिरियस ल्याएको छ कि छैन। उहाँले प्रहरीलाई के सोध्नुभयो, मलाई मात्रै पक्राउ गर्ने हो कि म माथिकोलाई पनि? चेकमा त सबैको साइन छ। यसले भन्न खोजेको के होला भन्नुहोस् त?
यसको मतलब
जानी नजानी काम भएको छ, गलत काम
छविजीलाई थाहा छ र
थाहा छ, किन थाहा हुन्न भन्नुहोस् त? प्रहरीमा काम गरिसकेको मान्छे, 30 वर्ष सेवा गरेर रिटायर भएको मान्छे, उहाँले पनि त यस्ता चाहिँ किसिमका मुद्दा त धेरै अनुसन्धान गर्नुभएको छ। सधैँ यो मैले अलि राम्रोसँग पढ्न पाइनँ, म हतारमा थिएँ। मलाई मात्रै पक्राउ गर्ने हो कि अरूलाई पनि हो, म माथिकालाई पनि, सबैको सिग्नेचर छ त। त्यो भने के हो त? हामीले त त्यो, मैले त त्यो पढ्ने बित्तिकै म क्लियर भएँ।
उहाँको अब उहाँको मिडियाको नेटवर्कको उहाँ उपाध्यक्ष, अध्यक्ष जीबी राई, प्रबन्ध निर्देशक रवि लामिछाने भनेको यी दुईजनालाई पनि समात्छौ कि समात्दैनौ भन्ने उहाँको प्रश्नको।
हो हजुर, रवि लामिछाने हजुर, त्यही हो नि। यदि मलाई समात्ने हो भने म जस्तै चाहिँ नि हिस्सेदार उनीहरू पनि हो।
प्रहरी चाहिँ नि अब ठिक छ, हिजो रविजी समात्यो, प्रहरीलाई बडा दायित्व थियो, हिजो दुर्गा प्रसाई पनि हिजै समातेको छ उसले होइन। हुन त उसका विभिन्न विङहरू छन्, त्यो हामी बुझ्दछौँ, तर रविजी पार्टी कार्यालयमा हुनुहुन्थ्यो, उहाँका समर्थकहरूको भिड पनि त्यहाँ मजाको थियो। त्यहाँ चाहिँ तपाईँको दृश्य बडा गजबको थियो, युट्युबरहरू गेटभित्र थिए, मेन स्ट्रिम मिडियाका मानिसहरूलाई चाहिँ बाहिर राखिएको थियो, भने उनीहरूलाई भित्र जान दिएको थिएन।
हजुर, बाहिर राखेको हो।
र रविजीको मध्यरातमै सम्बोधन पनि थियो, प्रधानमन्त्रीलाई त न्युयोर्कबाटै आँखा नसन्काई बक्सेस प्रधानमन्त्रीज्यू आउनुहोस्, संवाद गर्नुहोस्, कुनै बिचौलियाको घर चाहिँदैन, बरु म रुम मिलाउँला भन्नुभएको छ उहाँले। भने म त रविजीलाई आजै राति समात्न सक्छ मलाई भन्ने आभास रहेछ, अथवा त्यो डर उहाँको मनमा पैदा भएर रहेछ।
होइन, उहाँको टिमको व्यक्तिलाई उहाँकै हैसियत भनौँ न, एउटा पदले उहाँ चाहिँ नि एमडी भए तापनि भूमिकामा त उहाँकै हैसियतको व्यक्ति त हो नि उहाँ पनि, डिआई साहब पनि होइन र।
ठिक छ,
त्यो हैसियतको त्यो कम्पनीमा रहँदाखेरि बनाएको हैसियतको व्यक्ति एउटालाई लगिसकेपछि त होइन मलाई पनि ल्याउँछ भन्ने त चाहिँ नि एकदमै त्यो त क्लियर कुरा हो नि त होइन। तर अहिलेसम्म किन ढिलो गरेको छैन आजसम्म, के कारणले हो?
तर प्रहरीले गरेन त्यो। अब मैले सुन्दैछु हाम्रो आइजिपी साहब चाहिँ नि ग्रिस जानुभयो अरे त्यहाँ एउटा कुनै सेमिनारमा,
अब होइन,
प्रधानमन्त्री चाहिँ न्युयोर्कमा हुनुहुन्छ।
आइजी साहब नहुँदा, गृहमन्त्री नहुँदा, प्रधानमन्त्री नहुँदा कुनै अपराधमा आरोप लागेको व्यक्तिलाई पक्राउनै गर्न हुन्न, अनुसन्धानै गर्न हुन्न भन्ने कुरो त्यो चाहिँ नि हुँदैन।
तर एउटा कुरा नि सर, जस्तै अब तपाईँ पनि प्रहरीमै सेवामै रहँदाखेरि एउटा रोचक रोचक प्रकृतिका घटनाहरू चाहिँ चाडबाडको आसपासमा हुन्छन् क्या, यो हामीले देखेको।
हो
जस्तै पारस शाहलाई युवराज घोषणा गर्दाखेरि मध्य दसैँको मौका छोपिया थियो। मैले यो भन्न खोजेँ होइन कि उनलाई घोषणा गर्नुहुन्थ्यो हुन्थेन, मेरो भनाइ त्यो होइन, तर त्यो समय पारिएको थियो। उहाँ कस्तो पात्र हो हामी सबैलाई थाहै छ। त्यसपछिका केही घटनाहरूलाई पनि हामीले सम्झेर आयौँ भने दसैँ अथवा महत्त्वपूर्ण चाडपर्व त्यो पनि भएन भने 2-4 दिन बिदा भएको मौका पार्ने चलन छ क्या।
हो हो छ।
त के अहिले पनि त्यही संयोग प्रहरी कुरेर बसिरहेको तपाईँलाई अनुभव भइरहेछ अथवा त्यस्तो फिलिङ्स छ तपाईँलाई?
होइन, एउटा कस्तो भन्दाखेरि नेपालमा सबैभन्दा ठुलो दल भनौँ न पार्टी नेपाली काङ्ग्रेस, जसको कार्यकर्ताहरू पनि लाखौँमा छन्, त्यस्तो पार्टीको विद्यार्थी जीवनदेखि राजनीति गर्दै आउनुभएको बालकृष्ण खाँड होइन, त्यस्तै अर्को के अरे रायमाझी, टोपबहादुर रायमाझी, यो डिपुटी प्राइम मिनिस्टर लेभलका व्यक्ति, त्यो पनि उहाँहरू विद्यार्थी कालमा होइन एउटा नेभी सङ्घको अध्यक्ष भइसकेको व्यक्ति, पपुलर तरुण दलको जिम्मेवारी सम्हालिसकेको व्यक्ति, डिपुटी प्राइम मिनिस्टर र गृहमन्त्री भएको व्यक्तिलाई त सरकारले चाहिँ नि समातेर महिनौसम्म हिरासतमा राख्यो अनुसन्धानको सिलसिलामा।
हो, टोपबहादुर रायमाझी तरुण दलको अध्यक्ष,
भनेपछि उहाँलाई चाहिँ नि ल्याउनलाई सरकार चाहिँ नि डराएको, पछि हटेको भनेर त म मान्दिनँ। अब प्राविधिक कारण के हो त्यो त अब उहाँहरूलाई नै, राज्य सञ्चालकहरूलाई नै चाहिँ नि थाहा होला होइन। तर त्यस्तै हैसियत राख्ने कम्पनीमा हैसियत राख्ने व्यक्तिलाई ल्याइसकेपछि उहाँ पनि ढिलो चाँडो चाहिँ नि सायद अनुसन्धानको लागि उहाँले पनि सघाउनुपर्छ। मैले त उहाँले बोलेको पनि सुने, म तयार छु ल आउनुहोस्, मलाई चाहिँ नि अब उहाँले यसरी सरकारलाई चाहिँ नि धम्क्याउने भाषामा बोलेको मैले देखेँ कि होइन, देखेँ, मिडियाहरूमा पनि हेरेँ, उहाँले त खुला चुनौती दिइराख्नु भएको छ आजको दिनसम्म पनि म निर्दोष छु भनेर। यहाँ त प्रकाशजीलाई म भनौँ, प्रहरीले त राम्रोसँग अनुसन्धान गर्नै सकेको छैन कि गर्न सकेको थिएन। अनुसन्धान गरेर ऊ चाहिँ नि अपडेट अवस्थामा छ होला होइन, तर राम्रोसँग जो व्यक्तिमाथि आरोप लागेको थियो त्यो व्यक्तिकै कारणले गर्दा नै चाहिँ नि अनुसन्धान चाहिँ नि रोकिएको चाहिँ अवस्था छ कि तपाईँको
मतलब प्रहरीसँग सूचना थियो होला, बाहिर ल्याउन सकिराखेका थिए
किन नहुनु होइन। एउटा समितिले, संसदीय समितिले 1000 पृष्ठको होइन, तपाईँको कुनै कुनै त कम्प्रिहेन्सिभ फ्याक्टहरू पनि छ होइन, त्यसरी समितिले ल्याउन सक्छ भने यो त वैधानिक प्रहरी 7 दशकभन्दा अगाडिदेखि स्थापना भएको वैधानिक प्रहरीसँग त साधन छ, स्रोत छ, क्षमता छ, स्किल छ होइन, हो त तपाईँले ठिक भन्नु, अनुभव छ, त्यो यिनीहरूले गरिरहेको छैन भनेर म मान्नै सक्दिनँ।
प्रहरी अनुभव छ,
तर व्यवधान खडा भयो के मुद्दा चाहिँ नि जो व्यक्ति लक्षित हो त्यो व्यक्तिको अभियोग पत्रमा चाहिँ नाम आउँदा टिपेक्स लगाइयो
आफ्नै हाकिमको कसरी अनुसन्धान गर।
हो। तपाईँलाई भनौँ, दुईजना श्रीमान, सर्वोच्च अदालतको श्रीमान सारङ्गा सुवेदी हो क्यारे होइन, सारङ्गा सुवेदी र सपना मल्ल प्रधानज्यू, उहाँहरूले तपाईँको के अरे रवि लामिछानेजीको विरुद्धमा परमादेश जारी गरे होइन, प्रहरीमा परेको जाहेरी सूचनालाई निष्पक्ष तवरले स्वतन्त्रतापूर्वक होइन अनुसन्धान गर्न दिनु भनेर उहाँको नाममा परमादेश जारी भएको होइन। त्यो भनेको के हामीले बुझ्छौँ है। मैले के बुझेँ भन्दाखेरि तिमी पदमा रहँदासम्म प्रहरीले स्वतन्त्रपूर्वक अनुसन्धान गर्न सक्दैन है भनेर त्यो सन्देश गयो कि प्रत्यक्ष रूपले तपाईँले राजीनामा दिनुहोस् नभनिकन है निष्पक्ष तवरबाट निर्भीकताका साथ चाहिँ अनुसन्धान गर्न दिनु स्वतन्त्रतापूर्वक भनेर सर्वोच्च अदालतबाट चाहिँ परमादेश जारी हुनुपर्ने चाहिँ अवस्था आयो। हेर्नुहोस् त।
यसको सिधा अर्थ त हाम्रा नेताहरू जो मन्त्रालय ताक्छन्, मन्त्री हुन्छन्, मुद्दालाई प्रभावित जो दोषीहरू आरोपितहरू हुन्छन् त्यो जब मन्त्रालय पुग्छन् त त्यो मुद्दालाई ढिसमिस गर्न या त्यसलाई कमजोर पार्नको लागि जाँदो रहेछन् भन्ने कुरा त यहीँबाट पनि प्रमाणित भयो।
हो होइन, सत्ताको लागि मरिमेट्ने के को लागि त ल भन्नुहोस् त? प्रमाण लोभ गर्न होइन, अलिकति समय भए पनि अनुसन्धानको दायराबाट चाहिँ नि के अरे बच्न, यो शक्तिमा जाने कारणै त्यही हो, नभए के को चाहिँ नि यो लडाइँ हुन्थ्यो त भन्नुहोस् त।
बस्न। अब यो जुन केस छ नि, जस्तै अब छविजी समात्यो, रविजी चाहिँ ललकार्दै हुनुहुन्छ, प्रधानमन्त्री न्युयोर्कमा हुनुभएको प्रधानमन्त्रीलाई ललकार्दै हुनुहुन्छ, आँखा नसन्काई बक्सोस् भनेर होइन, उहाँको आफ्नै भाषामा।
हो हो
त चीन भ्रमणमा 10 दिनको लागि 14 जनाको टोली, डाक्टर स्वर्णिम वाग्ले सहितको टोली गएको थियो र त्यो टोली चाहिँ नि फर्क्यो, लगत्तै फर्कियो। यसको अर्थ पनि रासोपामा सङ्कट आउँदैछ भन्ने कुराको उहाँहरूलाई त्यो अन्डर करेन्ट त्यो जब फिल भयो त्यही कारण त फर्किनु भयो होला होइन?
त्यो होइन, त्यसमा शङ्का छैन होइन, तर उहाँहरूको पार्टीभित्र पनि आन्तरिक चाहिँ नि प्रतिस्पर्धा चाहिँ नि अनहेल्दी छ भन्ने सुनेको छु मैले है।
ए
उहाँहरूको पनि पार्टीभित्र आन्तरिक प्रतिस्पर्धामा चाहिँ नि अनहेल्दी प्रतिस्पर्धा छ भन्ने मैले सुनेको छु। यदा कदा केही सांसदज्यूहरूको अभिव्यक्तिमा त्यो कुराको चाहिँ नि छनक चाहिँ नि हामीले पाउँछौँ यसो हेर्दाखेरि होइन। अब के कारणले उहाँले चाहिँ नि 2 दिन अगाडि मात्र गएको टिमलाई बोलाउनु भयो, त्यो चाहिँ नि आन्तरिक रणनीति तय गर्न पनि हुन सक्छ होइन। किनभने पार्टीले गर्ने निर्णयमा सबैजनाले अपनत्व लिउन्, सबैको चाहिँ स्वामित्व रहोस् भन्ने पनि होला होइन, उहाँहरूको आन्तरिक रणनीति पनि होला होइन। तर जेसुकै भए तापनि मैले तपाईँलाई एउटा कुरो के क्लियर भन्न चाहेँ भन्दाखेरि रवि लामिछानेजीलाई मैले विभिन्न मिडियामा बोल्दा पनि भनेको छु, उहाँमाथि अब त आरोप त लागिसक्यो, यो मुद्दालाई फेस नगरिकन धरै छैन उहाँमाथि होइन। जुन उहाँले भनिराख्नु भएको छ बेला बेलामा क्लिन चिट क्लिन चिट, उहाँले पनि भन्नुभएको छ, उहाँको 20 जना अन्य सांसदहरूले पनि त्यही भन्नुभएको छ, उहाँको चाहिँ कार्यकर्ताहरूले त्यही भन्नुभएको छ होइन। के अरे 65 करोड ल्याउनमा चाहिँ उहाँको कुनै पनि रोल छैन भन्ने कुरालाई बढी जोड दिएर होइन, clean chit clean chit clean chit.
जोड्थे।
उहाँ चाहिँ नि यदि क्लिन हुनुहुन्छ भने, उहाँले भने जस्तो यदि उहाँको भूमिका त्यो प्रकरणमा छैन भने उहाँ फौजदारी अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गर्न किन डराइराख्नु भएको छ? मैले यही भन्छु कि राजनीति गर्नु छ उहाँलाई होइन, भर्खर आउनु भएको छ होइन, माहौल पनि बनेकै हो हिजो, आजको अवस्थामा त्यो स्थिति नरहे पनि हिजोको दिनसम्म त माहौल बनेकै हो होइन। यसलाई बरकरार राख्न, कायम राख्न अथवा चाहिँ नि अझ बढी अगाडि मुभ हुनको लागि त उहाँले आरोप लागिसकेपछि चाहिँ नि फेस गर्दा उहाँको लागि श्रेयस्कर हुन्छ। जब म क्लिन छु, उहाँको सम्पूर्ण कार्यकर्ता के अरे उहाँको राष्ट्रिय स्तरका नेताको पङ्क्तिबाट पनि त्यही कुरा आइरहेको छ भने उहाँले फेस चाहिँ नि किन नगर्ने? क्लिन चिट त उहाँले फौजदारी अनुसन्धान प्रक्रियाभित्र प्रवेश गरेर पो पाउने हो। उहाँ के अरे थापा संसदीय समितिले दिएको प्रतिवेदनले पनि उहाँलाई क्लिन चिट दिने अधिकार छैन, प्रहरीलाई त छैन जसले चाहिँ नि अनुसन्धान गर्छ, त्यो निकायलाई त कोही व्यक्तिलाई चाहिँ नि आरोप लागेको व्यक्तिलाई क्लिन चिट दिन सक्ने हैसियत राख्दैन। यो त अनुसन्धानको प्रक्रियामा प्रवेश गरिसकेपछि अभियोजन मार्फत जब न्यायालयमा त्यो मुद्दा दर्ता हुन्छ, न्यायालयले हो तपाईँ चाहिँ क्लिन हुनुहुन्छ कि हुन्न, तपाईँलाई साधारण तारिकमा छोड्ने हो कि पूर्वपक्ष गर्ने हो कि,
भनेको उहाँको कार्यकर्ताले होइन त्यो डल्ला साबुनले नुहाइदिने, त्यो नुहाइदिने सक्ने ताकत यदि कसैको छ भने त्यो भनेको न्यायालयले हो।
न्यायालय अरू कोही पनि होइन। त्यसले गर्दा उहाँले फेस गर्दा राम्रो, किनभने अब त उहाँ चाहिँ नि यो प्रक्रियाभित्र ढिलो चाँडो प्रवेश त गर्नै पर्छ।
उहाँलाई यस्तो त कतै छैन कि यो अलिकति तर्साएका हुन् छविलाई समातेर मलाई मसम्म आइपुग्न सक्दैन प्रहरी भन्ने उहाँलाई त्यो
होइन होइन, त्यो उहाँले त्यो भ्रम नपाले हुनुहुन्छ। हेर्नुहोस्, राज्य इमान्दार चाहिँ भयो भने है, राज्य चाहिँ नि इमान्दार हुनुपर्छ। त प्रकाशजी, हाम्रो मात्रै देश हो कि हरेक मुद्दामा नेता जोडिने बित्तिकै अनुसन्धान सकभर मुद्दा दर्ता हुनै नदिने, मुद्दा दर्ता भइहाल्यो भने अनुसन्धानलाई पेन्डिङमा राख्ने, सधैँ सत्तामा उहाँहरू त हो त म्युजिक चेयरमा। ल भन्नुहोस् त, को छ अरू? कोही आछ अरू?
अरू त कोही पनि छैन।
मैले इन्सपेक्टर हुँदा प्राइम मिनिस्टर देखेको व्यक्ति अबको केही समयपछि वुड बी प्राइम मिनिस्टरको लाइनमा छ। लाज लाग्दैन? हामी भनौँ न, म एउटा पात्र मात्रै हो कि मैले इन्सपेक्टर हुँदा देखेको प्राइम मिनिस्टर देखेको व्यक्ति अब अर्कोचोटि पनि प्राइम मिनिस्टर हुने लाइनमा छ। ल हेर्नुहोस् त, रिटायर भइसक्यो।
तपाईँ डिआइजी भएर रिटायर्ड भएर
ल हेर्नुहोस् त, उहाँ चाहिँ अझ चाहिँ प्राइम मिनिस्टरको लाइनमा छ। उहाँहरू बाहिर सिटिङ प्राइम मिनिस्टर राष्ट्रपतिहरूलाई चाहिँ नि पुलिसले समाउँछ। हेर्नुहोस् त, हस्तक्षेप छैन।
हामी कहाँ त
हामी कहाँ त हेर्न पनि सक्दैन, त्यो पुलिसले निर्देशन कुर्नुपर्छ। आज मैले कता देखेका थिएँ, हामीलाई यो मितेरी के अरे मा पनि ठग प्रकरण छ नि, धनराजजीलाई चाहिँ नि आएको छ नि, जाहेरी त पर्यो होइन, सञ्चालकबाटै जाहेरी पर्यो कि अरे।
मितेरी सहकारी
जाहेरी पर्दाखेरि 6 जनाको नाम थियो अरे, 6 जनाको नाममा धनराज गुरुङको नाममा टिपेक्स लगाएर चाहिँ 5 जनाको नाम मात्रै गयो। किन जाहेरीमा परेको व्यक्तिलाई अनुसन्धान चाहिँ गर्न पर्दैन भनेर सोद्धा हामीलाई निर्देशनै आएको छैन। प्रहरीले निर्देशन कुर्ने होइन नि, बाध्य पारिएको छ, बनाइएको छ के हाम्रो निर्देशन बिना अगाडि गइस् भने दुःख पाउँछस्,
आधार प्रमाणहरू छन् भने त निर्देशन कुर्नु पर्दैन,
पर्दै पर्दैन नि। अहिले भन्नुहोस् न, यही मुद्दामा 2080 सालमै टुङ्गिसक्थ्यो यो मुद्दा।
तर कुर्नुपर्ने बनाइएको। हजुर, टुङ्गो लाग्यो। अर्को एउटा नि जस्तो यो अब यो छविजी र रविजी जीवीजीको कुरा गर्दा गर्दै दुर्गाजीको पनि छ क्या, उहाँलाई पनि लगेर साइबर क्राइममा टक्क लागेर त उहाँ समात्दै गर्दा उहाँको अभिव्यक्ति पनि सुन्दै थिएँ मैले, प्रधानमन्त्रीलाई लक्षित गरेर मेरो शरीरमा अलिकति रगत छौन्जेलसम्म म छोड्दिनँ भनेर उल्टै उहाँ चाहिँ नि आक्रोशित हुनुहुन्थ्यो।
हजुर
मतलब यो चाहिँ फेरि कुन प्रकारको चाहिँ नि समस्या हो यो?
ए प्रकाशजी, जुन महिला सायद रासोपाको केन्द्रीय सदस्य हो क्यारे उहाँ होइन, चरित्र हत्या गर्ने प्रयास गर्यो, त्यसैको आधारमा उहाँले दिएको निवेदनको आधारमा उहाँलाई समातेको भन्ने कुरा आएको छ।
आएको छ,
योभन्दा गम्भीर प्रकृतिको टिप्पणी त उहाँले प्राइम मिनिस्टरलाई गर्नुभएको छ, सम्माननीय पीएमलाई। योभन्दा गम्भीर प्रकृतिको टिप्पणी अहिले पनि सोसियल मिडियामा चाहिँ हेर्ने हो भने पाइन्छ, भेटिन्छ सर्च गर्यो भने।
पाइन्छ।
उहाँलाई त्यो हदसम्म बोल्ने अभिव्यक्ति टिप्पणी गर्ने अवस्था सरकारले किन बनाइदियो, मलाई अचम्म लाग्छ। सानो सानो कुरा उहाँहरूले टुँडी खेलमा भाषण गर्दा कसैले उहाँहरूको विरुद्धमा हुटिङ गर्दा मुद्दा लगाइन्छ होइन। उहाँ लगायत मैले खालि उहाँको प्रसाईजीको बारेमा मात्रै भनेको छैन, उहाँ जस्तै दुई चारजना फिगरहरू हुनुहुन्छ, पात्रहरू हुनुहुन्छ, जसले दायाँ बायाँ केही नहेरिकन यति अभद्र अमर्यादित होइन चरित्र हत्या गर्ने किसिमको अभिव्यक्तिहरू चाहिँ दिँदै चाहिँ हिँड्नु भएको छ। हेर्नुहोस् त, यो त हामी तपाईँ हामीले त घर परिवारमा आफ्नो महिला दिदी बहिनीसँग बसेर पनि हामी हेर्न सुन्न नसक्ने खालको छ।
नसक्ने।
यसले एकातिर समाजमा अनुशासनहीनता बढाइरहेछ, प्रश्रय दिइरहेछ होइन, र एउटा डरलाग्दो सङ्केत दुर्गा प्रसाई लगायतका ती व्यक्तिहरूले प्रधानमन्त्री लक्षित निम्न कोटिको टिप्पणी गर्दा पनि केही हुन्न भने हामी किन नै भनेर यसरी युवा जमात है, तपाईँको अभद्र व्यवहार गर्ने युवा जमातहरू डिजिटल प्लेटफर्ममा चाहिँ सक्रिय भएको चाहिँ अवस्था छ। यसले एकातिर सामाजिक विकृति त ल्याएको छ होइन, व्यक्तिको चरित्र हत्या गर्ने बित्तिकै त्यसको सोसियल तपाईँको स्ट्याटस चाहिँ नि हेर्नुहोस् त कहाँ जान्छ मान्छे।
अब अहिले जुन दुर्गाजीलाई पक्राउ गरिने, अब त्यसदेखि के त अब दुर्गाजी त पक्राउ पर्नुभयो, अब सोसाइटीमा चाहिँ एउटा ल एन्ड अर्डर अथवा अलिकति संयमित अनुशासित जमातहरू पैदा हुन्छन्। अब
हुँदैन। जबसम्म सरकार यो सवालमा साइबर क्राइममा जबसम्म सरकार गम्भीर हुँदैन तबसम्म हुँदैन। किन हुँदैन भन्दाखेरि अहिले हुन त गाली बेइज्जती कसैलाई गर्नुभयो भने पनि अहिले साइबर मुद्दा आकर्षित भएको छ। गाली बेइज्जतीमा साइबर मुद्दा आकर्षित हुँदैन, त्यसको लागि अलग्गै ऐन नै छ होइन। यहाँ त घृणा फैलाउने होइन, सामाजिक तपाईँको सद्भाव चाहिँ नि खलबनाउने होइन, यस्तो क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूलाई अझ पनि कडाइका साथ तपाईँको कारवाही भएकै छैन। त्यसले गर्दा छाडापन चाहिँ नि बढिरहेछ। किन भएको छैन भन्दाखेरि तपाईँको गएको वर्ष मात्रै, अहिले वर्षको सायद आउला, गएको वर्ष मात्रै तपाईँको साइबर अपराधको घटनाहरूको 13,000 भन्दा बढी घटनाहरू रिपोर्टिङ भएको छ। त्यसमा 13,000मा हेर्नुहोस् है, आजभन्दा 4 वर्ष अगाडि साइबर ब्युरो स्थापना हुँदा जम्मा पहिलो वर्ष चाहिँ नि 70वटा मात्रै मुद्दा परेको थियो। हेर्नुहोस्, अब अहिले यो पनि 7 महिना हो, फेरि 80 सालको 7 महिनामा हो फेरि होइन, पुरा 12 वर्षको पनि होइन। 13,000 मुद्दा पर्यो, त्यसमा 85% मुद्दा चाहिँ नि सामाजिक सञ्जालसँग यस्तै पात्रहरूको चाहिँ नि मुद्दा छ। यसरी 85% चाहिँ नि के अरे मुद्दाहरू सामाजिक सञ्जालसँग, चरित्र हत्यासँग, घृणासँग, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबलिने प्रकृतिका मुद्दासँग सम्बन्धित छ। तर सम्बोधन केले गरिरहेछ त? आजभन्दा 16 वर्ष अगाडि बनेको तपाईँको विद्युतीय के अरे उसले गरिरहेछ ऐनले 2063 हो क्यारे होइन।
विद्युतीय कारोबार
त्यही बेला पनि म एउटा सानो म चाहिँ तपाईँ टुङ्गाइहाल्छु, त्यही बेला नै अब आउने सालहरूमा साइबर क्राइमका घटनाहरू म्याक्सिमम बढ्दै जान्छ। त्यो बेलामा चाहिँ नि जनशक्ति चाहिन्छ, दक्ष जनशक्ति चाहिन्छ, पूर्वाधार चाहिन्छ, नीति चाहिन्छ भनेर तपाईँको त्यो दफाको, त्यो विद्युतीय कारोबार ऐनको दफा 60ले हो क्यारे, सूचना प्रविधि न्यायाधिकरण चाहिँ नि गठन हुनुपर्छ है, अधिकार सम्पन्न भनेर त्यही बेला ऐनले चाहिँ नि बोलेको व्यवस्था आजको मितिसम्म पनि भएको छैन। मैले सुन्छु अर्थ मन्त्रालयमा मस्यौदा चाहिँ नि बनिरहेछ अरे भन्ने सुन्छु। हेर्नु, सरकार गम्भीर चाहिँ हुनुपर्छ।
सरकार गम्भीर हुनु पर्यो। अब जस्तै दुर्गा प्रसाईजीको पक्राउले चाहिँ अब मतलब यो कहाँ पुगेर टुङ्गिन्छ त? दुर्गा प्रसाई जेलमा पर्ने अथवा दुर्गा प्रसाई होइन यो सामान्य कारोबार रहेछ, भइगयो मिले मत भनेर मिलो मतमा टुङ्गिन्छ।
यो रुक्दै रुक्दैन। हेर्नुहोस्, साइबर सचेतना पनि छैन अहिले। हेर्नुहोस् न, तपाईँको मलाई लाग्छ म्याक्सिमम सजाय, मैले पढेअनुसार म्याक्सिमम सजाय 1 लाख रुपियाँ र तपाईँको जेल सजाय चाहिँ 5 वर्ष वा दुवै छ क्यारे सायद म्याक्सिमम जस्तो लाग्छ मलाई। अब 1 लाख र के अरे 5 वर्ष जेल छ सजाय, बाहिर चाहिँ नि हेर्नुहोस् त कडा कानुन आउनु पर्यो। कडा कानुनको साथसाथै, कडा कानुन भन्नाले भारतमा पनि त जन्म के अरे रेप गर्नेलाई जन्म के अरे फाँसीको सजाय त दियो नि, रोकिया छ त, बढिरहेछ नि। सचेतनाको कार्यक्रम चाहिँ नि पाठ्यक्रम लेभलबाट के तल्लो तहको विद्या
तर दुर्गाजीको त फेरि यस्तो कुरा बोल्न हुन्न भन्ने थाहा नपाएर उहाँले बोलिराख्नु भएको होइन नि, होइन?
मेडिकल सञ्चालक त्यत्रो चाहिँ नि के अरे कारोबार गर्ने व्यक्तिले यो त यस्तो भयो कि त्यो प्रकाशजी, सबै नागरिकलाई अहिले राजनीतिप्रति घृणा छ, राजनीतिप्रति घृणा छ अनि नेताहरूप्रति चरम असन्तुष्टि छ है।
असन्तुष्टि छ हो।
यो अवस्थामा कुनै एउटा पात्रले ती नेता र सरकार विरोधी कुनै इस्युहरू ल्याउने बित्तिकै ताली बजाउने सङ्ख्या हजारौँको सङ्ख्यामा त एकैछिनमा आउँछन्। यो अहिले चर्चाको शिखरमा बनिरहने चाहिँ नि यो मनोविज्ञान चाहिँ नि अहिले बढेर गएको छ। हेर्नुहोस्
यो अब प्रहरीको कस्टडीमा पुग्दाखेरि पनि यसले ठिकै छ, चर्चा त भइराखेको छ भनेर खुसी मान्ने जमात त छैन कतै।
के भन्नु पऱ्यो अलि, सरी,
अब जस्तै प्रहरीले समात्यो होइन, तपाईँले साइबर क्राइम गर्नुभयो भने समात्यो, उजुरी पर्यो, ए ठिकै छ नि, यसो गर्दा नि मेरो त चर्चै भएको छ, 2-4 दिन समात्छ छुडिहाल्छ भनेर खुसी मान्ने जमात त तयार भएको छैन कतै।
मानिरहेछन् त खुसी। अहिले पनि उहाँलाई हिजो लिएर जाँदाखेरि उहाँको के अरे उहाँलाई जहाँबाट ल्यायो उहाँको घरमा हेर्नुहोस् त त्यो मान्छे, उहाँलाई चाहिँ नि हिरासतमा भेट्ने मान्छेको ताँती हेर्नुहोस् त।
त्यही त ताती हेर्नुहोस् त त्यहाँ।
अब उहाँले पनि एकदमै ढुक्कसँग मैले नै के के ठुलो काम चाहिँ नि गरेँ भनेर यो प्रोत्साहन गरेको सरकारले नै हो। हेर्नुहोस्, राष्ट्रको कार्यकारी प्रमुखमाथि भद्दा टिप्पणी गर्दासम्म पनि त्यस्ता व्यक्तिहरूलाई नियन्त्रण चाहिँ नलिने प्रवृत्ति बढ्दै गएर नै यो चाहिँ अवस्था आएको। 13,000 चाहिँ 7 महिनाको बिचमा 13,000 चाहिँ साइबर अपराध भनेको यो जनसङ्ख्याको हिसाबले पनि कति ज्यादा हो ल भन्नुहोस् त।
भनेपछि त्यो यो मतलब यस्तो जो टिप्पणी गर्छन्, जो बोल्छन्, जसले यस्ता खालको अभिव्यक्तिहरू दिन्छन्, उसलाई त गिल्टी फिल भएको छ नि। हिजो दुर्गा प्रसाईको अनुहारमा हेर्दाखेरि पनि त त्यो त देखिँदैन थियो, उनले त्यहाँ प्रहरीलाई हकारिरहेको थियो होइन, के म चोरेर आएँ थर्काउँदै थियो नि उल्टी होइन, मलाई किन हतकडी लाउनु लाग्यो, मलाई किन समाउनु लाग्यो, म भाग्ने मान्छे हुँ।
भएकै छैन। हो हो त, हो हो। हिजो यस्तै प्रवृत्तिको व्यक्तिका सिटिङ प्राइम मिनिस्टर र एक्स प्राइम मिनिस्टर गएर चाहिँ खाना खाएको होइन। उहाँलाई त मलाई लाग्छ राज्य सञ्चालनको भित्री कुरोसँग चाहिँ नि उहाँलाई चाहिँ थाहा छ जस्तो लाग्छ कि उहाँहरूको चाहिँ नि राज्य सञ्चालन गर्दाखेरि उहाँहरूले खेलेका भूमिकाहरूको बारेमा, भूमिका राम्रो पनि होला नराम्रो पनि होला, अझ ज्यादा त उहाँलाई नराम्रो होइन गरेको कुरा त उहाँलाई थाहा होला नि।
नराम्रो कुरा।
नभए यो मनोबलको साथ चाहिँ नि बोल्ने आँट कसले गर्छ ल भन्नुहोस् त? सर्वसाधारणले त गर्न सक्दैन, कहाँ गर्छ? उहाँले त हदैसम्म टिप्पणी गर्नुहुन्छ, त्यो अब त के गर्न उहाँको तलको के गर्न मात्रै बाँकी छ भनेर पनि बोल्नुभयो होइन। त्यो नराम्रो टिप्पणी, भद्दा टिप्पणी आउँदा पनि हेर्ने निकायहरू चुप्प छन्।
अनि फेरि उहाँको वरिपरिको जुन जमात छ त्यसले ओहो जिन्दाबाद दुर्गा प्रसाई ठिक गर्नुभयो तपाईँ भन्ने पनि त ठुलै देखियो फेरि।
छ। अहिले उहाँको कार्यकर्ताहरूले सडकलाई चाहिँ नि रोजगारी दिइरहेछन् कि होइन, यो किनभने साँच्चीकै रोजगार चाहिँ नि पाएका छैनन् होइन, सरकारसँग चाहिँ नि असन्तुष्ट छन् सबैजना, घृणा मात्रै व्यक्त गर्छन्। हो पनि फेरि उहाँको नेताहरूले सम्पादन गरेका उहाँको भूमिका हेर्दा उहाँलाई त्योभन्दा पनि बढी चाहिँ नि हुनुपर्ने हो जस्तो लाग्छ होइन। त्यसले गर्दा यो असन्तुष्ट समूहहरू चाहिँ नि अहिले जता पनि जोसुकैसँग पनि। र अर्को कुरो के भन्दाखेरि आर्थिक हैसियत पनि उहाँको राम्रो छ। उहाँले अब अहिले बिहान र साँझ चाहिँ नि हातमुख जोड्न पनि गाह्रो छ, सयौँको सङ्ख्यामा उहाँले चाहिँ नि त्यस्ता व्यक्तिहरूलाई खाना खुवाएको पनि देखिन्छ होइन। एउटा अब रोजगारी दिने चाहिँ नि आशा पनि होला होइन।
होला।
कोही व्यक्ति तपाईँमाथि प्रकाश गिरीजीबाट मैले केही पाउँछु भन्ने आशमा न म तपाईँको फलोवर्स हुन्छु होइन,
भनेपछि त दुर्गा प्रसाईलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिए पनि बरु प्रहरी गल्ला उहाँ गल्नुहुने लक्षण देखिएन।
गल्ने लक्षण त देखेन। उहाँले त अझ पनि म 2-3 दिनमा छुटेर आइहाल्छु, मैले एक थोपा रगत चाहिँ नि छउन्जेलसम्म त्यो भने के कि त उहाँको निजी कुराहरूबारे उहाँलाई केही न केही कुरा चाहिँ थाहा हुनुपर्छ राज्य सञ्चालनको बेलाको है।
किनभने उहाँले प्रधानमन्त्रीलाई नै इङ्गित गरेर भन्नुभयो, नामै लिएर भन्नुभयो नि त।
यस करेक्ट हो, सरकार बलियो हुनुपर्छ। हेर्नुहोस् भोलि ठिक छ नेताहरूले सम्पादन गर्नुपर्ने भूमिका नगरे बापत मतदानबाट चाहिँ फ्याल्ने कुरो बेग्लै छ होइन।
हो।
एउटा पदको मर्यादा पनि राख्नुपर्छ नि।
यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने जस्तो प्रधानमन्त्री न्युयोर्कमा हुनुहुन्छ, हामीले अघि कुरा गरिहाल्यौँ, हाम्रो आइजिपी साहब चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ।
हो हजुर,
यहाँनिर मान्छेहरू भटाभट पक्राउ परेका छन्, कोही पक्राउ पर्छन् कि क्या हो भन्ने आशंकाहरू छन्। पक्राउ परेकाहरूले छविजीको अघि तपाईँले भनिहाल्नुभयो, म मात्रै हो कि मभन्दा माथिकाहरू पनि, दुर्गा प्रसाईको अहिले कुरा गरि नै हाल्यौँ हामीले, मेरो शरीरमा एक थोपा रगत छौन्जेल पनि भनेर उहाँले प्रधानमन्त्रीलाई सिधै चुनौती दिइहाल्नुभयो। रविजीको कुरा हिजोको मध्यरातको स्ट्याटसले भनिहाल्नुभयो, न्युयोर्कबाट आँखा न उ गर्नुहोस् नझिम्काइ बक्सोस् भनेर।
झिम्काइ भयो
भने मतलब यो सबै तारतम्य मिलाएर यसलाई समाउने, यसलाई थुन्ने, यसलाई पूर्वपक्षमा राख्ने, यसलाई चाहिँ थर्काएर मात्र राख्ने, यो सबै तारतम्य मिलाएर प्रधानमन्त्री चाहिँ न्युयोर्क जानुभएको रहेछ भनेर हामीले बुझ्दाखेरि ठिकै हुने रहेछ त्यसपछि।
होइन। तपाईँलाई म भनौँ प्रकाश, यो संयोग पनि हुनसक्छ कि, संयोग पनि हुनसक्छ।
ए तर यी सबै पात्रले प्रधानमन्त्रीकै नाम लिइरहेछन्।
हुन त हो, हुन त विगतमा त्यस्तो भूमिकामा सत्तामा बस्नेहरू नदेखेका पनि होइनन् होइन। त्यसले गर्दा त्यो बेलामा जनताले साक्षात्कार गरेको कुराको चाहिँ नि शङ्काको सुविधा चाहिँ यहाँ पनि गरेका होलान् होइन। त्यो कुरालाई नकार्न सकिँदैन। तर यहाँ त कस्तो भयो भन्दाखेरि सबैलाई अब हेर्नुहोस् त, ब्याङ्करले सहकारीको मुद्दामा बोल्छ, ब्याङ्करले कुनै पनि विषयमा, डक्टरले बोल्छ, प्राध्यापकले त हिजो अस्ति के अरे वर्षौँदेखि राजनीति गरेरै आएका हुन्, सुरक्षाकर्मी अहिले राजनीतिमा।
ब्याङ्क
हेर्नुहोस् सबै, किनभने अहिले भएका मौजुदा पात्रहरूबाट अब केही पनि हुन्न है भन्ने कुरो त सबैले बुझिसकेका छन्। अब अहिले जम्मैलाई चर्चाको शिखरमा रहनु छ, हेर्नुहोस् एटेन्सन शिखर चाहिँ हुनु छ सबैलाई। अनि आफ्नो आफ्नो पेसा र क्षेत्रमा गएर काम गरे त चाहिँ हुने हो नि। अब युट्युबरहरूले पनि त्यस्तै बोल्ने व्यक्तिहरूकै चाहिँ समाचार अगाडि ल्याउने हो, व्यापार हुन्छ
भनेपछि यहाँ कसैलाई भाइरल बन्नु परेको छ, कसैलाई भाइरल बनाउनु परेको छ,
हो, करेक्ट, एकदमै त्यही हो। हेर्नुहोस् तर अन्ततोगत्ता यसको चाहिँ नि फेरि राज्यले मूल्य चुकाउनुपर्छ पछि फेरि।
त्यही चक्करले
हेर्नुहोस् नराम्रो नतिजा राज्यले मूल्य चाहिँ नि चुकाउनुपर्छ यो कुरामा।
नराम्रो नतिजा। अब जस्तै दुर्गा प्रसाई पक्राउ पर्नुभयो, छविलाल जोशी पक्राउ पर्नुभयो। तपाईँको दृष्टिबाट हेर्दाखेरि एउटा लामो समय अनुसन्धानमा प्रहरीमा बसेर काम गरेको र मान्छेका मनोवृत्तिहरू पनि त बुझ्नु भएको छ नि त, साइकोलोजी पनि त बुझ्नु भएको छ नि त।
हजुर,
हेर्दाखेरि यो कहाँ पुगेर टुङ्गिन्छन् भन्ने लाग्छ? यो जय जयकारमा टुङ्गिन्छन्, गिभ एन्ड टेकमा?
होइन होइन, एउटा कुरो त के हो भन्दाखेरि राज्य कति चाहिँ नि संवेदनशील छ, जति पनि मुद्दाहरू फ्लोरमा छन् नि त्यसमा राज्य कति संवेदनशील छ त्यो कुरामा भर चाहिँ नि पर्छ। के अरे छविलाल जोशीजीलाई समात्यो होइन, उहाँको टिमलाई समाउन बाँकी नै छ। यदि अहिले उपलब्ध भएको प्रमाणको आधारमा मुद्दा चल्दै जाने हो भने होइन, अब भोलि न्यायालयले के गर्छ, न्यायालयको कुरामा हामीले बोल्ने चाहिँ कुरा आउन्न होइन। अहिलेको वर्तमान के अरे मुलुकी अपराध संहितामा यो ठगी प्रकरणको चाहिँ नि मुद्दा हेर्ने हो भने यो 10 करोडदेखि माथिसम्म भन्नाले अहिले त 65 करोडको कुरा छ, 8 वर्षसम्मको जेल सजाय चाहिँ नि हुने प्रावधान छ यो प्रकरणमा।
65 करोड कानुनी प्रावधान छ। हो,
यदि राज्यले उपलब्ध भएको प्रमाणलाई विश्लेषण गरेर मुद्दा चाहिँ नि अगाडि बढायो भने, यदि त्यो प्रमाणित हुने अवस्था न्यायालयबाट भयो भने मात्र, न्यायालयले पनि त अभियोजन गर्दाखेरि चाहिँ नि उपलब्ध गराएको प्रमाण हेर्ने त हो नि होइन, 8 वर्षसम्मको छ होइन। अब यो के अरे दुर्गाजीको सम्बन्धमा आजसम्म हदैसम्मको सजाय भएको मैले चाहिँ नि पाएको छैन। 2-3 दिन राख्यो, अहिले पनि 3 दिन हिरासतमा राख्ने चाहिँ नि अनुमति दिएको छ।
3 दिनको अनुमति।
सामान्य कोही साधारण कोही सामान्य धरौटी बुझाएर छुटेका छन्। त्यसले गर्दा जबसम्म साइबर सचेतना को चाहिँ कार्यक्रम सरकारले सघन रूपले लन्च गर्दैन, जबसम्म यस्ता प्रवृत्ति भएका व्यक्तिहरूलाई कडा
भनेपछि त सरकारले चाहिँ, भनेपछि सरकारले दुर्गाजीलाई चाहिँ जिस्काएको रहेछ भनेर बुझ्नु पर्यो
त्यही रूपमा किन केही भएन भने त जिस्काएको हो नि, त्यसले त राज्यलाई नै ब्याकफायर गर्छ त फेरि, अनि ब्याकफायर गर्छ।
होइन? उहाँ त बाहिर निक्लेर झन् बढी
के अरे यस्तो कि त चाहिँ नि कि त टुङ्गो लाग्नु पर्यो होइन, व्यक्तिलाई 2-4 वर्षै जाने गरेर होइन, यदि उसको चाहिँ त्यो के अरे टिप्पणीहरू प्रमाणित हुन्छ भने होइन, हुन्छ भने मात्रै होइन गर्नु पर्यो।
के टुङ्गो लाउनु पर्यो हुन्छ भने
यो त जिस्कायो भने त झन् चाहिँ नि अरिङ्गाललाई चलाए जस्तै त हुन्छ नि, टोके टोकै गर्छ सर्वत्र।
त्यसले त टोक्या टोके टोक्या टोके। अब यो सहकारीको केसमा पनि त्यही नै हुने भयो होइन? कि चाहिँ नि लास्टमा गएर गिभ एन्ड टेक गऱ्यो भने त खतमै भइ नै हाल्यो होइन? साँच्चीकै अध्ययन गर्ने हो र साँच्चीकै अनुसन्धान गरेर टुङ्गोमा पुर्याउँछु भन्ने हो भनेदेखि चाहिँ मुद्दा एकचोटि टुङ्गो लगाउनु भने अरू पनि जसले त्यस्तो बदमासी गर्न सोचिरहेका हुन्छन् अथवा ठग्न सकिन्छ नेपालमा भन्ने जसलाई आँट हिम्मत बढेको छ तिनीहरू पनि तह लाग्थे।
हो प्रकाशजी, एउटा महत्त्वपूर्ण कुरो भन्छु, हेर्नुहोस् यो मुद्दा जुन अगाडि बढिरहेछ होइन, रवि लामिछाने जितसँग त 21वटा सिट छ होइन, एउटा राष्ट्रिय पार्टी नभएको व्यक्ति 10वटा सिट भएको व्यक्तिले त बेला बेलामा प्राइम मिनिस्टरलाई के अरे धम्काउँदै हिँड्छ। बुझ्नु होला मैले कुन पार्टी, समाजवादी होइन, राष्ट्रिय पार्टी पनि भएको छैन, 10वटा 9-10वटा सांसद छ, उसले त भाग खोज्दै हिँडिरहेछ, प्राइम मिनिस्टरलाई थ्रेटन गरेर हिँड्छ भने उहाँसँग त 21वटा छ।
हो, 10 सिट मात्र छ माधव नेपाल।
र अहिलेको वर्तमान समीकरणमा पनि खटपट खटपट चाहिँ नि हामीले सुनिरहेछौँ। के थाहा यो अभियोजन लगाउने मुद्दा वा मुद्दा फिर्ता लिने यो ग्राउन्डमा मुद्दा चाहिँ नि नचल्ने भनेर निर्णय गर्ने अधिकार त प्राइम मिनिस्टरकै कानुनी सल्लाहकारलाई होइन र महान्यायाधिवक्तालाई होइन।
महाधिवक्तालाई
यो मुद्दाको पनि त समय छ त अझै, होइन? त्यसले गर्दा केही भन्न सकिन्न। हेर्नुहोस्,
किनभने रविजी जसरी ललकारी राख्नु भएको छ नि होइन, उहाँको पनि केही त होला,
हो यस होला, आन्तरिक गृह कार्य केही होला,
केही सुराक नपाइकन उहाँ पनि त्यसरी त।
हो तपाईँ ठिक भन्नु, रणनीति केही होला, किनभने हिजो पनि त्यस्तै भएको छ
यो घटनामा चाहिँ यदि तपाईँ प्रहरी अधिकृत हुनुहुन्थ्यो भनेदेखि चाहिँ छविजीबाट पक्राउको प्रक्रिया सुरु गर्नुहुन्थ्यो कि जीबीजीबाट सुरु गर्नुहुन्थ्यो अथवा रविजीबाट?
होइन? यदि अनुसन्धान अधिकृत मलाई तोकेर सरकारले दरो हिसाबले गोहेड भनेको भए मैले सबैभन्दा पहिला त रविजीलाई सोध्न उपयुक्त ठान्थेँ। हुन त छविलाई सोधेर उहाँबाट लिने बयानको आधारमा रविजी पनि चाहिँ के अरे आउनुहुन्छ होइन, किनभने एउटै टिममा काम गरेको व्यक्तिलाई त सबै थाहा छ, जबकि उहाँले आजै भन्नुभयो म मात्रै हो कि अरू पनि आउने हो, सबैले सही गरेका छन् होइन भने रविलाई पनि पहिला समाउन सकिन्छ, उहाँलाई पनि जसलाई समाए पनि हाम्रो चाहिँ नि प्राइम जिम्मेवारी के हो भन्दाखेरि प्रमाण चाहिँ नि सङ्कलन गर्ने हो। जोभन्दा छिटो प्रमाण जसलाई चाहिँ नि बयान लिँदा पक्राउ गरेर ल्याएपछि बयान लिँदा जोबाट चाहिँ नि हामीलाई अनुसन्धानमा चाहिँ नि सहज हुन्छ, सजिलैसँग प्रमाण उपलब्ध हुन सक्छ, हामीले सबैभन्दा पहिला उसलाई ल्याउने हो
भनेपछि कसलाई पहिला समात्ने भन्ने कुरा ठुलो अर्थ ठुलो छैन, तर यहाँनिर चाहिँ यसलाई कुरो टुङ्गोमा पुर्याउने भन्ने कुरा।
भन्ने हुँदैन, त्यो त त्यो हुँदैन। मिसिल बस एकदम मिसिल हो के महत्त्वपूर्ण कुरो, मिसिलले सबै कुराहरू बोलिरहेको हुन्छ। आज केशव अधिकारीलाई
तपाईँलाई कहिलेकाहीँ तपाईँलाई यस्तो पनि फिल हुन्छ कि, किनभने त्यो एउटा लामो अनुभव छ नि तपाईँसँग अनुसन्धान गरेको, खास गरी अलिकति पावरफुल मानिसहरूलाई समात्ने भनेर जब प्रहरीले आँट हिम्मत गर्छ त कतिपय मानिसहरू जसलाई सत्य थाहा छ, जसले केही भोगेका पनि छन्, को जसले कोही प्रत्यक्ष रूपमा त्यहाँ संलग्न पनि छन्, त त्यसले पनि बयान चाहिँ नि पुरा नदिइकन भोलि यो मान्छे पावरमा जान्छ कि मलाई सिद्ध्याइदिन्छ कि अथवा मलाई योभन्दा पनि खतम बनाइदिन्छ कि भनेर आधा कुरा मात्रै भन्ने पनि हुन्छ।
हजुर हजुर हुन्छ, एकदम हुन्छ।
यो सहकारीको केसमा अब एउटा 21 सिटको पार्टीको सभापतिलाई अहिले चिड्याएर त भोलि मेरो त अप्ठ्यारो पर्न सक्छु भनेर पुरा कुरा नआएको पनि हुनसक्छ।
तपाईँले बोल्दै नबोले पनि हामीले तपाईँलाई फोर्सली बयान चाहिँ नि गराउन सक्दैनौँ, कानुनले त्यो अधिकार तपाईँलाई दिएको छ। बेचन झाले बोल्यो केही? बोलेन नि त, बोलेन। अब उसले पनि सोच्यो अदालतमा गएर बोल्छु, हुन त अहिले जेलमा हुनुहुन्छ क्यारे उहाँ, होइन? तपाईँले बोल्दिनँ भन्न चाहिँ पाउनुहुन्छ, तर प्रहरीले फेरि प्रहरीको ठुलो दायित्व चाहिँ नि हुन्छ कि तपाईँ नबोले पनि तपाईँको विरुद्ध चाहिँ नि प्रमाण लाग्ने होइन कुराहरू चाहिँ नि मेहनत गरेर निकाल्नुपर्छ
भनेको रविजीको हकमा चाहिँ अरूले त्यसरी ख्वारख्वारी बोलिहाल्छन् भन्ने कुरा पनि होइन त्यसो भएदेखि।
होइन। अब एउटा के आफू फस्ने भइसकेपछि अरूलाई किन जोगाउने भन्ने त्यो माइन्डसेटले तपाईँ प्रहरीको अनुसन्धान टिम अगाडि बस्नु भएको छ भने उसले बोल्ला होइन, उसले बोल्ला। किनभने जब हम तो डुबे सनम सबको लेकर डुबेंगे भन्ने छ नि होइन।
लेके डुबेंगे।
अब केही कुराहरूमा चाहिँ नि रिजर्भेसन भएको चाहिँ अवस्थामा होइन, केही कुराहरूमा चाहिँ नि गोप्यता कायम गर्नुपर्ने केही छन् भन्ने उहाँहरूको बिचमा, त्यसमा चाहिँ नि प्रहरीलाई चाहिँ नि पूर्ण रूपले सहयोग नहुन पनि सक्छ होइन। तर लेनदेनै छैन, अब सिद्धो तेरो मेरो चाहिँ नि सम्बन्धै छैन, मलाई प्रहरीले चाहिँ नि समाइसक्यो, मैले चाहिँ नि तेरो विरुद्ध मैले देखेँ जाने बुझेको कुरो किन लुकाउँछु भनेर प्रष्ट रूपले चाहिँ बोल्न पनि सक्छन्। त्यो भयो भने चाहिँ नि प्रहरीलाई पनि अनुसन्धान टिमलाई सजिलो हुन्छ।
मतलब यहाँ चाहिँ प्रहरीको कति कुशलतापूर्वक डिल गर्छ त्यसमा भर पर्ने कुरा होइन।
एकदम एकदम सही कुरा हो, एकदम सही कुरा हो। प्रहरीको दक्ष टिम चाहिँ नि हुनु पर्यो होइन, अनुसन्धानमा लामो समयसम्म चाहिँ नि अनुसन्धान गरेको
तर अहिलेको हाम्रो प्रहरी त अलिकति लपक्क परेको छ होइन, एकदम लालुपाते झार जस्तो एकदम।
होइन, बिचरा पारिएको छ, परेको होइन पारिएको छ। हेर्नुहोस् त, के अरे रवि लामिछानेजी लक्षित दोस्रो चरणको अनुसन्धान सुरु हुने बित्तिकै फागुनको अन्तिम साता एक हप्तापट्टि उहाँ बहाल भएको हप्ता दिनपछि किरण बज्राचार्य जानुभयो, श्याम गेवालीजी आउनुभयो। करियरको सवाल हुन्छ कि प्रहरीलाई सम्पूर्ण साँचो तपाईँसँग छ भने
तर त्यसमा आइजिपी साहबले चाहिँ अलिकति स्ट्यान्ड लिन सक्नुहुन्थ्यो, तर उहाँकै बयान चाहिँ बडा सन्देहास्पद,
लिनु भएन। उहाँले त झन् अब त्यो संसदीय समितिमा बोल्न नहुने कुरो बोल्नुभयो।
उहाँ त्यसरी लर्किनु पर्ने कारण चाहिँ
प्रवक्ता हुन जरुरी नै थिएन। त्यही कुरालाई हजुर हामी बोल्दाखेरि यो हिसाबमा यो के अरे उसमा रहेर बोलौँ है भन्नु पर्थ्यो। अनुसन्धान चाहिँ हुँदैछ होइन।
यसले उहाँको क्षमतामाथि पनि प्रश्न उठाइदियो नि, होइन?
अब प्रहरी महानिरीक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने त नेपाल गभर्मेन्ट हो होइन। अब त्यो हामीलाई थाहा हुने कुरो भएन। हामीले त बाहिर नेकेड आईले चाहिँ नि जे जे देख्छौँ उहाँको बारेमा धारणा बनाउने त्यही हो, तर भित्री कुरो त अझै नेपाल गभर्मेन्टलाई थाहा हुन्छ होइन।
देखिन्छ त्यही भएर। तर बाहिरबाट तपाईँ हामीले चाहिँ एउटा पब्लिक अडिटर भएर हेर्ने हो भने चाहिँ यो मान्छे चाहिँ नि गल्यो भन्ने कुरा त
प्रवक्ता जस्तो देखियो। अनि अब भन्नुहोस् न, सकल दर्जाको पहुँच गृह मन्त्रालयसम्म हुन्न, प्राइम मिनिस्टरसम्म हुन्न। सकल दर्जाको अभिभावक भनेकै आइजी हो।
र उहाँ चाहिँ नि
अब आइजी नै कोही अमुक व्यक्तिको चाहिँ नि प्रवक्ता हुन थाल्नुभयो भने होइन, भए जस्तो देखियो कि त्यो बेला सबैले त्यही कुरा, त्यो कमेन्ट पनि आयो नि सबैतिरबाट आयो।
त्यही त धेरै कमेन्टहरू अहिले पनि त उहाँ त्यसै गरी लच्किदिनुहुन्छ कि भन्ने शङ्का त रह्यो नि त त्यसले गर्दा।
यो भयो भने दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, अब उहाँको कार्यकाल पनि कति होला र होइन, एक वर्ष पनि छ जस्तो मलाई लाग्दैन होइन। उहाँले चाहिँ नि मलाई इतिहासले, नेपाल प्रहरीको इतिहासले सम्झिने काम गरेर म जानुपर्छ है भनेर त्यो will power उहाँले देखाउन चाहिँ नि जरुरी छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले केशव अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।